Welcome back my YouTube channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि धेरै लङ टाइम पछि तपाईँहरूको माझमा आइसकेको छु तपाईँहरू सानो भिडियो लिएर होइन। आज चाहिँ हामी कहाँ घुम्न जाँदैछौँ भने त्यही पोखराको फेमस गण्डकी ट्राउट फार्म। तर अहिले चाहिँ हामी चाहिँ पुगिसकेर पनि, तर हामी चाहिँ गण्डकी ट्राउट फार्म जाँदैछौँ। हामी चाहिँ माछापुच्छ्रे ट्राउट फार्म जाँदैछौँ। त्यसपछि माछापुच्छ्रे ट्राउट फार्म गएपछि अनि त्यसपछि हामी त्यता घुमेर हामी फेरि गण्डकी ट्राउट फार्म जानेछौँ। अनि माछापुच्छ्रे ट्राउट फार्म यता पऱ्यो होइन, अनि गण्डकी चाहिँ यता पऱ्यो। हाम्रो झर्ना हेर्नु न। आज चाहिँ म चाहिँ फेरि आज म एसी किनेको छु नि त। यो एसी चाहिँ एकदम खतरा, 9,50,000को यो। अनि यो चाहिँ हाम्रो एसी।
बाटो थाहा
खै
म
हजुर हजुर, हामी इको भिलेजमा आइसक्यौँ है त गाइसहरू। यसो छ इको भिलेज, हेर्न सक्नुहुन्छ इको भिलेज। हाम्रो इको भिलेज चाहिँ यस्तो छ गाइसहरू है त। अनि माछा ठिक छ, बोल न के त। अनि मजा आइरहेछ मलाई त इको भिलेजमा आएर यस्तो मजाले बस्नु यस्तो होइन, इन्जोय लिनु पाउँदा छुट्टै मजा आइरहेछ मलाई। सुन्नुहुनेछ तपाईँहरूले होइन, यस्तो दामी। मैले यो गोप्रोको खोल ल्याउने बिर्सेँ क्या, नत्र म पानीमा डुबाएर टक्कसँग तपाईँहरूलाई देखाउने थिएँ होइन। यस्तै हेर्नु ल
अहिलेसम्म देखाउ
बहिनी, तपाईँलाई एउटा इन्टरभ्यू लिन्छु होइन। तपाईँलाई यो होइन इको भिलेजमा आउँदा तपाईँलाई कस्तो अनुभव भयो होइन?
पानी आयो, रमाइलो भयो।
दिदी
रमाइलो भयो। अनि अब अहिले चाहिँ पानी परिरहेछ, अब तपाईँ कसरी जानुहुन्छ
च्याप्टर
अब छाता ओढेर
डन गरौँ न त।
हो? ल
जान्छु,
ल,
गाडीसम्म छाता ओढेर जान्छु, गाडी चढेर रुम पुग्छु।
अनि यो भिडियो हेर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हाम्रो दाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला।
Okay, thank you.
के गरेको थियो?
अनि तपाईँ कहाँ कुन ठाउँको अरे?
यति नै। म बागलुङ ढोरपाटन।
ढोरपाटन। अलिक मजाले बोल्नु न, नलजाउनु न।
ढोरपाटन घुम्न आउनु होला, राम्रो छ ठाउँ।
अनि तपाईँ सिङ्गल कि मिङ्गल हो र?
लजाएको चाहिँ होइन है, लजाएको चाहिँ होइन है।
तपाईँ सिङ्गल हो कि मिङ्गल हो?
म त सिङ्गल है, कोही छ भने सम्पर्क।
ल,
सम्पर्क नम्बर दिनु।
के त म
बहिनी सिङ्गलै कोही छ भने यसो हाम्रो
देखाउँछु न,
म सिङ्गल है गाइजहरू।
च्यानलमा SMS गर्नु होला।
मलाई देखाउनु न। म छु
मेरो
यता बोयफ्रेन्ड हो।
बोयफ्रेन्ड दाजु।
अनि उता हाम्रो बहिनी पनि सिङ्गल अरे।
मजाक मात्र है, मजाक मात्र यो।
कोरोनालाई त म त चल्नै दिन्न नि।
अनि
तिमीहरूका घरका रक रक।
तिम्रो चाहिँ कस्तो छ भयो त आज इको भिलेज घुम्दा, कसरी दिनचर्या बित्यो भन न त्यो एक दुई शब्द।
मेरो त यहाँ टोक्री रित्यो, टोक्री रित्यो यहाँ मेरो।
हो,
3 गिलास हो।
हजुर
यो टोक्रीमा चाहिँ के रहस्य छ र तिम्रो त्यति साह्रो टोक्रीले माया गरिरहन्छ हौ भाइ?
औषधि हो नि, औषधि सक्यो नि त।
हो
हजुर
ल बहिनी एक दुई शब्द बोल्नु ल।
मलाई त भन।
तिम्रो यो चस्मा चल्दैन, उयो त चस्मा चल्छ। लाइक कमेन्ट सब्सक्राइब।
आज चाहिँ हाम्रो इको भिलेज घुम्न आउँदा चाहिँ यस्तै भयो, पानी पऱ्यो होइन।
म यहाँ खिच्नु न, बुढी होइन, ठन्डीमा भिज्न चाहिँ नबिर्सिनु होला।
अनि हामी चाहिँ जस आज खाजा खानु पसेको एउटा सानो के अरे हाम्रो दिदीको होटलमा होइन।
क्यामेरा यो पनि युज गरौँ न हौ, यो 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 युज गरौँ क्या। यो
अनि हामी चाहिँ इन्जोय गर्दैछौँ। अब पानी रह्यो, अब यहाँदेखि हामी चाहिँ लगभग जानुपर्ने हुन्छ, के अरे
खाजा नास्ता पनि भइसक्यो हाम्रो है।
60 किलोमिटर जानुपर्ने हुन्छ हामी यहाँदेखि चाहिँ। 60 किलोमिटर चाहिँ छ होला है यहाँदेखि लगभग जानुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। त्यही भएर हामी सबैजना इन्जोय गर्दैछौँ भनौँ न होइन कि सर? होइन कि सर?
कोरोना
अनि रोशन
पानी रहेको छ जग्गा।
हजुर।
एक दुई शब्द बोल।
अब हामी चाहिँ यस्तै अब के अरे वाटरफल ईको भिलेज घुम्न आएको। अब तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने भ्रमण गर्नुहोला।
वाटरफल भएको।
हामी पनि घुमेर फर्किँदैछौँ र यो भिडियो हेर्नेले चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला।
अनि तपाईँहरू इको भिलेजमा घुम्न आउँदा चाहिँ हाम्रो दिदीकोमा पसलमा आएर भिजिट गर्नुहोला। यहाँ हाम्रो दिदीकोमा चाहिँ तिन पाने, फ्रुटी, अनि यो के हो 2 PM potato, अनि करेन्ट कुरकुरे होइन सब पाउनेछ। अनि तपाईँहरूले खाएर जानुहोला।
होटलको नाम चाहिँ के हो?
होटलको नाम छैन कुमार राई, ए राई पो त। कस्तो माछालाई एकछिन उठु दौडेको पिसाबै छोडिसकेँ यार मैले त, के भएको यस्तो। ओ कसम म गाइस कुद्दैछु कि एउटा साथीले भेट्नु पर्ने छ होइन, यस्तो आमामामा रनिङ दिनु पऱ्यो नि त होइन। स्कुटरलाई त टप्छु होला यार कुदेर पनि म कसम टप्छु क्या। अरे मलाई छोडिसक्यो त हो, किन हो यति साह्रो, म टप्छु साँच्ची यार। जमानाको त खत्रै मान्छे नि त म।